दाईको बारेमा अलिकति मजाले भनिदिनुहोस् न, दाई कस्तो मान्छे हो?
अब दाइ त बच्चैदेखि मिलनसार डान्सर, उहाँ अब लैनचौरमा नाचेदेखि उहाँ माथि पानी पोखरीसम्म जाम हानिदिने होइन, लाइफ ड्यामेज बनाइदिने, पुरै यो एकदम डेन्जर हो दाइ त। आमामा दिउँसभरि माता बेलुका टाकटुङ ठिस हो होइन। त्रिशुल बाबाले बालाजुतिर कता बालुवा खानीमा भेटेको थियो, न यसले पनि पो भेट्ने हो कि हे।
दाइले बिहे गर्नु भएको छैन, अघोरी बाबा भन्नुभएको छ, दाइको बिहे गरिदिने चाहना छ कि छैन घरमा?
अब दाइको बिहे गर्दैदेखि त मैले नि दाउरा सुरा लाएर चट्ट परेर जान पाउँथेँ। अब दाइले मान्नु पर्यो मेन कुरो। अब दाइको जस्तै मेरो पनि अब एउटा सानी सानी एउटा भतुइनीसँग परेको थियो स्कुल पढ्दा। अब त्यसलाई अलिकति गाँठ चाहिने। अब त्यो नेपाली भाषामा चाहिँ त्यसलाई चुडेल भन्छ, बाहिरी भाषामा त्यसलाई गब्लिन भन्छ।
तपाईँलाई चाहिँ एउटा आरोप पनि छ कि तपाईँले इन्टरभ्यू लिएको पैसा लिनुहुन्छ भनेर, के तपाईँलाई इन्टरभ्यू दिँदाखेरि पैसा दिनुपर्ने हो?
ए पर्दैन पर्दैन, यो अहिले कुन चाहिँले हल्ला फिजा, यो बाबा अहिले हिट हुन लाग्यो, बाबा मिडियामा छाछ भनेर कुन चाहिँले यो हल्ला मात्र फिजा हो, मलाई केही पैसा तिर्नु पर्दैन, अलिअलि भेट्न आउँदाखेरि हुस्की सुस्की ल्याइदिए पुग्छ बाबु। चाहिँ एकदमै राम्रो गाई जात्रा बनाएको छ होइन, सबैले हेरिदिनु होला होइन, टाकटुङ ठिस तरिकाले होइन, लाइफ ड्यामेज हुन्छ यो हेरेपछि, पुरै देशमा के चलिरहेछ सबै थाहा हुन्छ, सबै हेर्ने नि त्यहाँ।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। आज मसँग कुराकानीको लागि तपाईँले एकदमै मन पराउनु भएका एकजना हुनुहुन्छ, अहिले सामाजिक सञ्जालमा निकै चर्चा बटुल्नु भएको छ, अघोरी बाबा। अघोरी बाबाकै कान्छा भाइ हुनुहुन्छ आज हामीसँग कुराकानीको लागि। म स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
ए, अनि यहाँको नाम चाहिँ के हो दाइको? अघोरी बाबा भाइको चाहिँ के हो?
अब उहाँ दाइलाई चाहिँ नि फेमस बनाइदिइसके, उहाँ कता कता इन्टरभ्यू लिएर। अब मलाई पनि मिडियाले ताकेका छन्। अब मेरो नाम चाहिँ अब सञ्जीव खनाल भनौँ, त्यही हो।
अनि तपाईँको लभ परेको छ कि छैन त?
अब दाइको जस्तै मेरो पनि अब एउटा सानी सानी एउटा भतुइनीसँग परेको थियो स्कुल पढ्दा। अब त्यसलाई अलिकति गाँठ चाहिने। अब त्यो नेपाली भाषामा चाहिँ त्यसलाई चुडेल भन्छ, बाहिरी भाषामा त्यसलाई गब्लिन भन्छ। अब केटाहरूको एउटा अब यो सानो मिस्टेकले पनि पुरा लाइफ ड्यामेज खत्तम बनाइदिन्छ।
जस्तै तपाईँलाई अहिले सबै मिडियाले घेरिरहनु भएको छ है, इन्टरभ्यू दिइरहनु भएको छ, कतिको फुर्सद छ तपाईँलाई?
अब फुर्सद त अब यस्तै हो, विद्यार्थी जीवन अलिकति अब फुर्सद मिलाउन पनि गाह्रो छ, त्यही हो।
तपाईँलाई यो भूकम्पको विषयमा के भन्न चाहनुहुन्छ?
अब यो भूकम्प आउँछ, भूकम्प आउँछ, भूकम्प आउँछ। अब यो पहिला पनि एउटाले उहाँ त्रिशुल बाबाले बालाजुतिर कता बालुवा खानीमा भेटेको थियो, न यसले पनि पो भेट्ने हो कि हे। अब यो पागल पो हो कि हे, न यसले ट्वाट खाएर पो बोलिरह हो कि बाबु, त्यो पागल लाग्छ बाबु यो मलाई।
तपाईँले कहिले काहीँ यसो साधना गर्नुभएको छ कि छैन? तपाईँ चाहिँ कस्तो खालको बाबा हो भन्नुहोस् त?
अब म चाहिँ एउटा अब यो अघोरी बाबा हो, जो चाहिँ भुससँग कुरा गर्छ नि। अब तपाईँहरूलाई विश्वास नलाग्ला होइन, अब यो भुससँग कुरा गर्ने त मेरो यो सामान्य हो, यो गफ दिया जस्तो। फेरि यो ओली सोली भन्ठान्नु होला, म चाहिँ एउटा अघोरी बाबा हो, निस्वार्थ भाव भएको।
तपाईँले भूत देख्नु भएको छ भने चाहिँ भूतसँग कुरा गर्नुहुन्छ?
भुससँग मेरो बेला बेलामा कुरा भइरहन्छ, मनले माग्यो भने।
कस्तो कस्तो किसिमको भूत हुँदो रहेछ?
अब भूत धेरै किसिमको हुन्छन् बाबु, अब तपाईँलाई यहाँ अहिले बुझाएर बुझाउन सकिँदैन, यसको चाहिँ एउटा क्लास दिनुपर्छ, त्यही हो होइन। अब अहिले अलि नबुझाउँ बाबु, धेरै किसिमका हुन्छन् भूतहरू।
जस्तै कि आजभोलिको जमानामा केटीहरूले छोटो छोटो कपडा लाएर हिँड्छन् नि, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब लाउन् न त उनीहरूको लुगा उनीहरूले लाउन नपाउन् भन्ने हुन्न। अब यो बाबाहरूको अगाडि चाहिँ लाएर नजाउन्, ठिक छ, एक ठाउँमा बसेर लाउन् हिँडुन्, हामीलाई त्यसमा केही छैन।
बाबाहरूको अगाडि यस्तो छोटो छोटो कपडा लाएर आउने हुन्छ नि हुन्न महिलाहरू, यसो भक्तजनहरू?
अब यो बाबाहरूको अगाडि एक दुईजना आउँछन्, माता माता भन्दै पनि आउँछन् कोही होइन, माता दिउँसभरि माता बेलुका टाकटुङ ठिस हो होइन, यो यस्तै हो। अब आउँछन्।
जस्तै तपाईँ अघोरी बाबा, तपाईँले भविष्यवाणी गर्नुहुन्छ कि गर्नुहुन्न?
भविष्यवाणी चाहिँ म गर्दिनँ, मलाई थाहा हुन्छ फेरि, तर मलाई थाहा हुन्छ तर म गर्दिनँ बाबु।
तपाईँले अहिलेको यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यो चोरहरू हुन् सबै, यो खत्तम, यो काम नलाग्ने लाइफ ड्यामेज बनाउनेहरू हुन्, यो सब गफ दिने मात्र। अब यो प्रेमराज लामिछानेको यो गाई जात्रा आउँछ, त्यसमा पनि हेर्न सक्नुहुन्छ सरकार के हो भन्ने कुरा आउँछ त्यसमा।
तपाईँले अरू के काम गरिरहनु भएको छ भन्नुहोस् त?
अब अहिले म यस्तै हो, अब यो तपस्या गरेर बसेको छु, अब अहिले विद्यार्थी पनि छु। अब उहाँ दाइ त तपस्या गरिसक्नुभयो, अब म चाहिँ घरमा अलिअलि तपस्या गरेर अलिकति विद्यार्थी पेसामा लाएर पढिरहेको छु।
दाइको बारेमा अलिकति मजाले भनिदिनुहोस् न, दाइ कस्तो मान्छे हो?
अब दाइ त बच्चैदेखि मिलनसार डान्सर, उहाँ अब लैनचौरमा नाचेदेखि उहाँ माथि पानी पोखरीसम्म जाम हानिदिने होइन, लाइफ ड्यामेज बनाइदिने, पुरै यो एकदम डेन्जर हो दाइ त। आमामा कसले भ्याउने दाइलाई, दाइ त त्यो बेलाको डेन्जरै हुन्, खुङ्खार या मान्छे पनि पिट्दिने पुरै होइन, यहाँ बाउ पुरै यहाँ सिधाइदिने हो नि, दाइ त डेन्जर हो। दाइसँग त मेरो एकचोटि होइन रेस्लिङ परेको त दाइले त पुरै झन्डै मलाई सिधाइदिएको भयो।
भनेपछि दुई भाइको ठाकठुक पनि पर्दो रहेछ।
कहिलेकाहीँ त पर्छ।
तपाईँको दाइको अलिकति राम्रो बानी चाहिँ के छ भन्नुहोस् त?
दाइ चाहिँ एकदमै शान्त स्वभावको हुनुहुन्छ, कसैलाई केही हानि पुर्याउनुहुन्न। दाइ एकदम डेन्जर दामी, त्यही हो दाइ।
दाइले बिहे गर्नु भएको छैन, अघोरी बाबा भन्नुभएको छ, दाइको बिहे गरिदिने चाहना छ कि छैन घरमा?
अब दाइको बिहे गर्दैदेखि त मैले नि दाउरा सुरा लाएर चट्ट परेर जान पाउँथेँ, अब दाइले मान्नु पर्यो, मेन कुरो त्यही हो।
यो विषयमा घरमा छलफल भएको छ कि छैन?
अब दाइ बुढो भइसक्यो, अब दाइलाई कसले हेर्ने, अब भाइको पालो छ, अब भाइलाई हेर्ने पनि पाउलान् भन्ने कुरो हो होइन बाबु।
तपाईँलाई चाहिँ कस्तो केटी चाहियो अब भन्नुहोस् त?
राम्री होस्, सिम्पल होस्, पातली चिटिक्क परेकी होस्, त्यही हो।
छोटो कपडा लगाउने भए चल्छ कि चल्दैन?
ए यस्तो कुरा नगरौँ न बाबु, अहिले यहाँ हे खतम यार। यो पत्रकार मलाई अब अमेरिकन पत्रकार चाहियो, भएन यो भएन यस्तो, यो के हो यो साइनिङ, ए साइनिङ साइनिङ केही पनि चल्दैन यहाँ, अमेरिकन पत्रकार त्यही हो।
तपाईँलाई चाहिँ एउटा आरोप पनि छ कि तपाईँले इन्टरभ्यू लिएको पैसा लिनुहुन्छ भनेर, के तपाईँलाई इन्टरभ्यू दिँदाखेरि पैसा दिनुपर्ने हो?
ए पर्दैन पर्दैन, यो अहिले कुन चाहिँ निले हल्ला फिजा हो, यो बाबा अहिले हिट हुन लाग्यो, बाबा मिडियामा छाछ भनेर कुन चाहिँले यो हल्ला मात्र फिजा हो। मलाई केही पैसा तिर्नु पर्दैन, अलिअलि भेट्न आउँदाखेरि हुस्की सुस्की ल्याइदिए पुग्छ बाबु।
भुस्की पनि खानुहुन्छ भनेपछि
अब अलिअलि दिनुपर्छ, नत्र त बाबा भएको फिलिङै आउँदैन नि बाबु।
बाबालाई चाहिँ मनपर्ने कुराहरू के के छन् भन्नुहोस् त?
अब बाबालाई धेरै कुरा मनपर्छ, बाबालाई तरुनीदेखि लिएर सबै कुरा मनपर्छ नि बाबु। अब त्यो सोध्ने कुरै होइन, बाबालाई अहिलेसम्म भेट्या कुरो सबै मनपर्छ।
ल ठिक छ, अहिलेसम्म हामी बाबाकै क्यारिकेचरमा थियो, तपाईँ आफू ठ्याक्क भावमा डुबिरहनु भएको थियो। अब चाहिँ हामीसँग हुनुहुन्छ सञ्जीव खनाल, एकदमै हाँस्य कलाकार हुनुहुन्छ, बहुत तपाईँलाई हँसाउनुहुन्छ। अब हामीले चाहिँ उहाँलाई माग्ने बुढाको एक्टिङतर्फ लैजान चाहन्छौँ, थोरै माग्ने बुढाको पनि जाओस् न।
ठिक छ, म दिइहाल्छु नि त्यसका। अब आज
अचानक तपाईँ सिरियलबाट पनि हराउनु भयो, मेरी भाषा खेल्नुभयो, खासखुस पनि आउनुभयो, छोटो छोटो फिल्म पनि खेल्नुभयो, के छ अभिनय क्षेत्रलाई माया मारे हो?
अब अभिनय क्षेत्र भन्दा पनि एकदमै अब कस्तो भन्दाखेरि यो चाहिँ अब एकातिर जाँदाखेरि अर्कोतिर नभ्याइने हुँदो रहेछ क्या। अब एकातिर जाँदा अर्कोतिर नभ्याइने हुँदाखेरि अब यताउता कहिलेकाहीँ काम परेर कहिले जान भ्याइँदैन। अहिले नि खेलेर हुन्छु म, खेल्न त।
यसो मुइयालाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
मुइयाको त धेरै याद आउँछ नि, किन याद नआउने, त्यो म र बान्द्रे, त्यो मेरो छोरा पनि थियो एउटा, गायब भयो अहिले त।
त्यो धुन्द्रु गाजी भन्ने।
धुन्दो काजी ठ्याक्कै यहाँ बाबुलाई चाहिँ सबै थाहा हुँदो रहेछ, लात्ताले हानेर बारीको बाटोमा, त्यही हो।
ठिक छ, अब माग्ने बुढाको पनि एक्टिङ गरियो। सञ्जीवजी अरू के छ भन्नुहोस् त तपाईँको खुराकहरू?
अब मेरो त सबै ठिकै छ होइन, अब पढिया छ, बसिया छ, खाइया छ, त्यही हो।
यो क्यारिकेचरमा तपाईँलाई शौकिन कहिलेदेखि हुनुहुन्थ्यो क्यारिकेचर?
अब म चाहिँ सानैदेखि अब स्कुल पढ्दादेखि नै सरहरूले पनि अगाडि टक्क स्टेजमा होइन प्रोग्रामहरू हुँदाखेरि गर्न लाउनुहुन्थ्यो। अनि त्यसपछि गर्दा गर्दै अब अलिअलि यसो हेर्ने भिडियो मिल्छ कि मिल्छ कि जस्तै अब प्र्याक्टिस गर्दै गएपछि राम्रो हुन्थ्यो, त्यही हो।
जस्तो कि अहिले पछिल्लो समयमा तपाईँले अघोरीबाबाको लगभग लगभग डिटो एक्टिङ गरेर सुनाउनु भएको छ होइन, सबैले मन पनि पराइरहनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ भन्नुहोस् त तपाईँले आफूलाई चाहिँ?
अब राम्रै छ अहिलेसम्म त, सबैले मन पराउनु भएको छ, राम्रो गर्नुहुन्छ भन्नुहुन्छ, त्यही हो।
दर्शकहरूलाई ठ्याक्कै जानकारी दिनुहोस् कि सञ्जीव खनाल भन्ने को हो व्यक्ति चाहिँ को हो?
सञ्जीव खनाल भनेको एउटा सादा जीवन उच्च विचार राख्ने एउटा सानो मान्छे हो, धेरै ठुलो ठाउँमा पुगिसकेका छैन, सङ्घर्ष गरिँदैछ, त्यही हो।
र अब अलिकति हाम्रो गाई जात्राको विषयमा पनि अलिकति थोरै जानकारी दिनुहोस् न।
गाई जात्रा चाहिँ हाम्रो वर्षै पछि हाम्रो प्रेमराज लामिछाने दाई यहीँ हुनुहुन्छ, दाईले निकाल्नुहुन्छ र हाम्रो दाईको गाई जात्रामा प्रत्येक वर्ष हामीले नै सानो अभिनय गरेर गाई जात्रामा खेल्ने गरेका छौँ।
ठिकै छ, हामीले प्रत्येक वर्ष गाई जात्राको अवसरमा एक एकवटा गाई जात्रा निकालिरहेका हुन्छौँ। हाम्रो पहिलो वर्षको गाई जात्रा पानीपुरी, त्यसपछि पानी जाँच, अहिले के राख्ने भनौँ त सञ्जीव?
अहिले अब तपाईँलाई नै अब तपाईँले बनाउनु भयो, तपाईँको विचारमा के ठिक लाग्छ?
सकभर पानी मेलम्चीको राख्ने सोचिरहेको थिएँ, पानी पानी मिलाउने हिसाबले होइन, तर अहिले चाहिँ सबैको सरसल्लाह अनुसार मस्ती सरकार है, मस्ती सरकार राखेको छ। हामीले त्यसको सुटिङ पनि सकाइसकेका छौँ। अब त्यो केही दिनमै तपाईँले मस्ती सरकार गाई जात्रा वर्ष 2076 को हेर्न पाउनुहुन्छ, यो पनि तपाईँलाई जानकारी गराएँ। सञ्जीव, के छ, हामी कुराकानीको अन्तिम अन्तिममा छौँ, के भन्नु छ?
अब ठिकै छ, यसरी नै अब गाई जात्रा पनि हेरिदिनु होला, माया गरिदिनु होला होइन। अब यस्तै गरी माया गरिदिनु हो भने अझै नयाँ नयाँ राम्रो अन्य प्रस्तुतिहरू पनि आउँछ कि, त्यही।
र ठ्याक्कै अब अघोरीबाबाको स्टाइलमा गाई जात्रा हेर्नु होला भन्ने एउटा आह्वान तपाईँको तर्फबाट।
ल अब हाम्रो भाइले चाहिँ एकदमै राम्रो गाई जात्रा बनाएको छ होइन, सबैले हेरिदिनु होला होइन, टाकटुङ ठिस तरिकाले होइन, लाइफ ड्यामेज हुन्छ यो हेरेपछि, पुरै देशमा के चलिरहेछ सबै थाहा हुन्छ, सबै हेर्ने नि त्यहाँ, त्यही हो अब।
ठिक छ, आजको बसाइबाट हामी छुट्टिने अनुमति चाहन्छौँ। हामी अर्को बसाइमा भेट हुनेछौँ। सञ्जीव, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ।